नमस्कार दर्शकवृन्द, यतिखेर हामी दैलेखको भैरवी गाउँपालिका स्थित जलजलेमा आइपुगेका छौँ। तपाईहरुलाई नयाँ नयाँ अपडेट दिने क्रममा यतिखेर हामी दैलेखमा आइपुगेका छौँ। काठमाडौँदेखि यात्रा गरेर हामी अहिले भने दैलेखमा छौँ। यो दृश्यमा तपाईँ देखिराख्नु भएको छ, दैलेखको भैरवी गाउँपालिका स्थित जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको काम पुरै सकिएर अहिले भने यतिखेर चिनिया र नेपाली प्राविधिक सहितको टोलीले यहाँ तपाईँको निकै अनुसन्धानको कामहरू पनि गरिराख्नु भएको छ। सदियौँदेखि अनवरत रूपमा पानीमाथि आगो बल्दै आएको दैलेखको शिरस्थान, नाभिस्थान र पादुका क्षेत्र धार्मिक तथा सांस्कृतिक केन्द्र पनि हो। वर्षौँदेखि ज्वाला बलिरहेका यी स्थानमा पेट्रोलियम पदार्थ भएको यसअघिको अनुसन्धानले देखाएको थियो। परीक्षणका लागि पहिलो चरणको ड्रिलिङ सकियो अनि वेल लगिङमा पनि परीक्षण भयो। ड्रिलिङ चाहिँ हामीले परीक्षणका लागि बाटो बनाएको जसरी बुझ्नुपर्छ। ड्रिलिङ गरिसकेपछि त्यसबाट सङ्कलन भएका चट्टानका नमुनाहरूको परीक्षण गर्ने अनि उपकरणहरूको प्रयोग गर्ने काम पनि हुने कुराहरू भूगर्भविद जो भूगर्भ विभागका हुनुहुन्छ प्रकाश लुइटेलले यसबारेमा जानकारी दिनुभएको थियो। पेट्रोलियम पदार्थको अनुसन्धानमा खटिएका विज्ञहरूले 2-2 मिटर ड्रिलिङको गहिराइबाट निस्किएका ढुङ्गा र माटोहरू परीक्षण गर्ने काम गरे यहाँ। अनि त्यो परीक्षणबाट प्राप्त भएको विवरणलाई सङ्कलन गरी अनि चीन पठाइएको छ, स्याम्पलहरूलाई चीन पठाइएको छ। अनि अहिलेसम्म भएको अध्ययनले पेट्रोलियम पदार्थ प्राकृतिक ग्यास हुनका लागि तय गरिएका आवश्यक मापदण्ड अन्तर्गतका सङ्केतहरू प्राप्त भएको छ। विज्ञहरूले अनुसन्धान तीव्र बनाउँदै जाँदाखेरि स्थानीयहरू पनि उत्सुक देखिएका छन्। चिनिया टोलीले यसअघि seismic survey, geological survey, magneto survey र जियोकेमिकल स्याम्पलिङ सर्वे सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। चीन सरकारको 2 अर्ब 50 करोड अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण चीनको जियोलोजिकल सर्वे कम्पनीले गरेको हो। भूगर्भविदहरूले 4000 मिटर गहिराई ड्रिलिङमा भइरहेको अनुसन्धान र अन्वेषण सफल भइसक्यो। लगभग अब सफल भयो भने के हुन्छ भन्दाखेरि देशको आर्थिक अवस्था सुधार हुन्छ र ठुलो सङ्ख्यामा पनि रोजगारी सिर्जना हुने अपेक्षा पनि छ। यसो त जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणको काम सकिएपछि यहाँ तपाईँको ड्रिलिङको काम 4013 मिटर गहिराइमा पुग्दा ग्यासको भण्डार पनि भेटिएपछि अब यहाँ तपाईँको पेट्रोलियम खानीको लागि भनेर सुरुवात गरियो, अन्वेषण गरियो र यसपछि तपाईँको गहिराइमा पुग्दै जाँदाखेरि 4013 मिटर गहिराइमा पुग्दाखेरि ग्यासको भण्डार भेटिएपछि यो ड्रिलिङको काम चाहिँ सम्पन्न भयो। नेपालमा अहिलेसम्म जति पनि अन्वेषणहरू भएको छन् त्यो सबैभन्दा राम्रो नतिजा प्राप्त भएको यही ठाउँ हो भनेर भूगर्भ विभागका गणेशनाथ त्रिपाठीले बताइसक्नु भएको छ। नेपालमा पनि ग्यास र पेट्रोलियम पदार्थको भण्डारण हुन सक्ने सबैभन्दा बलियो प्रमाण भेटिनुले नेपालको समृद्धिको आधार स्तम्भ दैलेख नै हुन सक्छ भन्ने तपाईँको थप अपेक्षा गरिएको छ। पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न चीनसँग 72 सालमा यहाँ सहमति भएसँगै चीन सरकारको तपाईँको 2 अरब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगमा अन्वेषण सुरु भएको थियो। यहाँ आर्थिक समृद्धिको बाटोमा देशलाई अगाडि बढाउन गरिएको प्रयासले सार्थकता पायो। जिल्लावासी पनि निकै खुसी छन्। अब ग्यासको नमुना भेटिएसँगै अब देशको आर्थिक अवस्था सुधार हुँदै जाने त्यो पनि एउटा खुसीको कुरा हो। अब ग्यास भण्डार भेटिएपछि के भयो भन्दाखेरि दोस्रो चरणको काम पनि सकिसकिएको छ, स्याम्पलिङको लागि चाइना पठाइसकिएको छ र अब एउटा कुरा चाहिँ निश्चित भयो कि यहाँ ग्यास पर्याप्त छ भन्ने कुरा। अब तेस्रो चरणमा चाहिँ कति उत्पादन खर्च लाग्छ, कति रकम लाग्छ होइन, त्यसको व्यावसायिक उत्पादनका कुराहरू आउँछ। अब चाइनाको तपाईँको प्रतिवेदन आइसकेपछि सरकार अगाडि बढ्नेछ। अब यो क्षेत्रमा जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि 45 रोपनी जग्गा सरकारले अतिक्रमण गरेर अन्वेषणको काम सुरु गरेको थियो। तपाईँहरूलाई हामीले यति टाढाबाट यी दृश्यहरू देखायौँ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी नयाँ ताजा र एकदम रोचक कन्टेन्टहरू लिएर आउनेछौँ। तपाईँ हामीसँगै रहनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला नमस्ते खबर युट्युब च्यानलबाट।
धन्यवाद, नमस्कार।